2064 देखि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 ले हरेक चुनावमा नयाँ उम्मेद्वार छान्ने गरेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यही क्षेत्रबाट चुनावी डेब्यू गर्ने कसरतमा छन्। कुलमानको चुनावी डेब्यू उनका लागि कति सहज हुन्छ या हुँदैन त्यो भने अहिले नै पूर्वानुमान गर्न निकै कठिन छ, किनभने यो क्षेत्रमा बहुपक्षीय प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। लोडसेडिङ हटाएर चर्चामा आएका कुलमान यो क्षेत्रका मुख्य दावेदार हुन्। यद्यपि उनलाई अन्य उम्मेद्वारले पनि उत्तिकै चुनौती दिनेछन्। साङ्गठनिक रूपमा क्षेत्र नम्बर 3 मा काङ्ग्रेस र एमाले बलिया मानिन्छन्। विगतमा पनि यी दुई दलबीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। पछिल्ला चारवटा चुनावमा दुई पटक काङ्ग्रेस र दुई पटक एमाले जितेको क्षेत्र हो यो। उनीहरूबाट नतिजा खोसेर आफ्नो पक्षमा पार्नु कुलमानका लागि सहज हुने छैन। त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पनि बलियो प्रभाव देखिएको छ। हुन त यो क्षेत्रबाट विभिन्न राजनैतिक दलका 18 जना र स्वतन्त्र 6 जना उम्मेद्वार चुनावी मैदानमा देखिएका छन्। तर उज्यालो नेपालका कुलमान र रासोपाका राजुनाथ पाण्डेलाई प्रमुख प्रतिस्पर्धी मानिएको छ। उनीहरूले काङ्ग्रेस र एमालेलाई समेत पछि पार्न सक्ने अनुमान भइरहेको छ। 2079को निर्वाचनमा समानुपातिकतर्फ राजनीतिक दलहरूले पाएको मत परिणामले पनि यस क्षेत्रमा रोचक प्रतिस्पर्धा हुने सङ्केत गर्दछ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसले समानुपातिकतर्फ 10,619 मत पाउँदा एमाले 9,449 मत पाएको थियो। त्यसैगरी रासोपाले 9,219, राप्रपाले 4,960 मत पाएका थिए। यस हिसाबले हेर्दा काङ्ग्रेस र एमाले मात्र होइन, रासोपाको पनि बलियो सङ्गठन र पहिलेदेखिकै मतदाता छन्। चुनाव जितेर प्रधानमन्त्री हुने महत्वाकांक्षा बोकेका कुलमानले जित निकाल्न उनीहरूको यो प्रभावलाई चिर्नुपर्ने हुन्छ। साङ्गठनिक प्रभाव कमजोर भए पनि घिसिङको व्यक्तिगत प्रभाव भने अन्य उम्मेद्वारको भन्दा बलियो छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदादेखि नै आम नागरिकबीच उनी लोकप्रिय छन्। लोडसेडिङ अन्त्य गर्ने श्रेय पाएका व्यक्ति हुन् कुलमान। घिसिङलाई लोडसेडिङ अन्त्यदेखि व्यवस्थापकीय कुशलताका कारण आम नागरिकले रुचाउने गरेका छन्। त्यसैका आधारमा उनले जेनजी आन्दोलनपछि बनेको सरकारमा 3 महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका समेत पाए। सरकारको जिम्मेवारी सम्हालेकै अवस्थामा उनले राजनीतिक दल गठन गरेर पूर्ण रूपमा राजनीतिक जीवनमा प्रवेश गर्न मन्त्री पदबाट राजीनामा दिएका थिए। काठमाडौँ 3 मा घिसिङलाई केही समुदायगत लाभ पनि हुने देखिन्छ। उनी काठमाडौँ महानगरपालिका 6 बौद्धमा बस्छन्। बौद्ध, कागेश्वरी मनोहरा नगरपालिका, गोकर्णेश्वर नगरपालिका 1 लगायतका क्षेत्रमा तामाङ, लामा, शेर्पा समुदायको बढी बसोबास छ। काठमाडौँ 3 मा 5,500 भन्दा बढी लामा, 5,000 भन्दा बढी तामाङ, 2,500 हाराहारी शेर्पा मतदाता रहेको बताइन्छ। यी समुदायबाट उल्लेख्य रूपमा कुलमान घिसिङले मत तान्ने आकलन गरिएको छ। घिसिङको व्यक्तिगत लोकप्रियता र जातीय समुदायको भावनात्मक सम्बन्धले उनलाई बलियो दावेदार बनाएको छ। यद्यपि नयाँ राजनीतिक शक्तिकै रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले परिवर्तन पक्षधर मतदाता सामु विकल्पका रूपमा आफूलाई उभ्याएको छ। यसले गर्दा युवा तथा परिवर्तन पक्षधर मतदाता उज्यालो नेपाल पार्टी र रासोपामा विभाजित हुने अवस्था पनि आउन सक्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाभित्र निवर्तमान मेयर बालेन शाहको लोकप्रियता अहिले उत्कर्षमा छ। त्यही लोकप्रियताको आडमा रासोपाले राजुनाथ पाण्डेलाई मैदानमा उतारेको छ। काठमाडौँ महानगरको नगर प्रहरी प्रमुखका रूपमा फुटपाथ व्यवस्थापन र अतिक्रमित क्षेत्र खाली गराएर चर्चामा आएका पाण्डेले यस क्षेत्रबाट उम्मेदवारी दिएका छन्। उनी बालेन शाहको कोटाबाट टिकट लिएर चुनावी मैदानमा उत्रिएका हुन्। पछिल्लो समय बढिरहेको रासोपाको पपुलर भोट र बालेनको क्रेज पाण्डेको लागि सबल पक्ष हुन्। यद्यपि उनी यस क्षेत्रका स्थानीय नभएकाले केही प्रतिकूलताको सामना पनि उनले गर्नु परिरहेको छ। पाण्डेको कमजोर पक्षलाई रासोपाको सङ्गठन बालेनको क्रेजले कति ढाकछोप गर्छ त्यसले चुनावको नतिजा निर्धारण गर्न सक्छ। अर्कोतर्फ काङ्ग्रेस र एमालेको बलियो साङ्गठनिक प्रभावलाई पनि कम आँक्न सकिँदैन। एमालेका अनुभवी रामेश्वर फुयाल पाँचौं पटक चुनावी मैदानमा उत्रिएका छन्। फुयाल यस क्षेत्रका रैथाने मात्र होइनन्, उनी 4 दशकभन्दा लामो समयदेखि नै स्थानीय राजनीतिमा भिजेका नेता हुन्। दुई पटक गाविस अध्यक्ष भइसकेका, संविधान सभा सदस्य र प्रदेश मन्त्री समेत रहिसकेका फुयालको यो पाँचौं चुनावी प्रतिस्पर्धा हो। फुयालको बलियो पक्ष उनको ग्रासरुटसम्मको पहुँच र विकास निर्माणमा सक्रियता हो। उनी 2064 यता हरेक संसदीय निर्वाचनमा यस क्षेत्रबाट निरन्तर उम्मेद्वार छन्। यही क्षेत्रबाट उनी पहिलो र दोस्रो संविधान सभा सदस्यको उम्मेद्वार बनेका थिए। 2074 र 2079मा प्रदेशसभा सदस्यको उम्मेद्वार पनि बने। अहिले फेरि प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। यसअघि 4 पटक चुनावी प्रतिस्पर्धामा रहेका फुयाल 2 पटक निर्वाचित भएका थिए भने 2 पटक पराजित हुन पुगेका थिए।
2074 सालमा प्रदेशसभा सदस्यमा निर्वाचित भएपछि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री बनेका उनी यसअघि दुई पटक गाविस अध्यक्ष समेत भइसकेका नेता हुन्। त्यसैले स्थानीय मतदातामाझ उनको राम्रो प्रभाव रहेको देखिन्छ। नेपाली काङ्ग्रेसले यसपटक नयाँ उम्मेद्वारलाई अघि सारेको छ। अघिल्लो पटक जितेका उम्मेद्वारलाई टिकट नदिएर काङ्ग्रेसले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष रमेश अर्याललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। अर्याल 2074 सालको स्थानीय तह निर्वाचनमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षमा निर्वाचित भएका थिए। 2079 सालमा मेयरका आकांक्षी उनले टिकट पाएन। यद्यपि स्थानीय स्तरमा अर्याल निकै परिचित र लोकप्रिय रहेको बताइन्छ। यो क्षेत्रमा रहेका 13वटा वडामध्ये काङ्ग्रेसले अधिकांश वडा जितेको छ। स्थानीय तहको जित र बलियो साङ्गठनिक आधारलाई नै काङ्ग्रेसले नतिजा आफ्नो पक्षमा पार्ने आधार मानेको देखिन्छ। 2079को चुनावमा काठमाडौँ 3मा काङ्ग्रेसका सन्तोष चालिसेले जित हात पारेका थिए। त्यसबेला चालिसेले 15,158 मत पाएका थिए। उक्त निर्वाचनमा गठबन्धनका आधारमा चालिसेले सहज रूपमा जित निकालेका थिए। त्यसैगरी एमालेका उम्मेद्वार कृष्णबहादुर राईले 11,196 र रासोपाका दुर्गा विक्रम थापाले 5,865 मत पाएका थिए। राप्रपाका गणेश गिरीले 2,511 मत पाएका थिए। पहिलो पटक चुनावी मैदानमा उत्रिएका उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङलाई उनीहरूको यो परम्परागत मतलाई तोड्नुपर्ने चुनौती छ।